नमस्कार, good morning everyone and welcome to the Morning at Eight. This is me Pramila Karki. आजको यो ब्रान्ड न्यू एपिसोडमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। मैले हरेक दिन भन्दै आइराखेकी छु, हामी यस कार्यक्रममा जीवनका हरेक रङहरूलाई प्रतिनिधित्व गर्ने कोसिस गरेका हुन्छौँ। भन्नुको तात्पर्य विभिन्न क्षेत्रमा हरेक व्यक्तिले कुनै न कुनै हिसाबले आआफ्नो किसिमको रङहरू दिइराख्नु भएको छ, आआफ्नो किसिमले समाजप्रति योगदान पुर्याइराख्नु भएको छ। तसर्थ पनि हरेक व्यक्तिको जीवन आफ्नै किसिमको एउटा रङ्गीन तरिकाले अगाडि बढिराखेको छ। र आज यहाँले हामीलाई देख्ने बित्तिकै थाहा पाइसक्नुभयो होला, अब होली हामीलाई पनि लागेको छ भनेर, रङहरूको पर्व भनेर पनि चिनिन्छ। सम्पूर्ण देश तथा विदेशमा रहनुहुने तपाईँ सम्पूर्णलाई होलीको एकदम धेरै शुभकामनाका शब्दगुच्छाहरू अर्पण गर्न चाहन्छु। एकदम रङ्गीन रहोस् तपाईँहरूको जीवन र जुन जुन तपाईँहरूको आजसम्मको हामी कति कुराहरू जीवनमा चाहेर नचाहेर कोही न कसैसँग के के कुराहरू नमिलिराखेको हुन्छ, झैझगडाहरू भइराखेको हुन्छ र त्यो सम्बन्धहरूलाई पनि आजको दिनदेखि सुमधुर बनाएर अगाडि लैजानको लागि म सम्पूर्णलाई विशेष अनुरोध गर्न चाहन्छु। र धेरै भूमिका बाँध्दिनँ, किनभने आज चाहिँ हामीले कार्यक्रमलाई एकदमै रङ्गीन बनाउने कोसिस गरेका छौँ र कार्यक्रम सँगसँगै यहाँको जीवनलाई पनि रङ्गीन बनाउनेछौँ। कार्यक्रममा अत्यन्तै रमाइलो व्यक्ति हुनुहुन्छ, मेरो लागि एकदम स्पेसल छ आजको यो श्रृङ्खला। हामीसँग प्रसिद्ध उद्घोषक तथा गायिका, अत्यन्तै लोकप्रिय गायिका मन्जु पौडेल हाम्रो श्रृङ्खलामा हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। गुड मर्निङ मन्जुजी, welcome to the Morning at Eight.
Thank you so much. Very good morning to you all.
Happy Holi.
Thank you.
You looking so gorgeous.
Wow. Really?
Yes.
यो बिहान बिहानको टाइममा यो स्पेसल कम्प्लिमेन्ट्रीको लागि के खाने? कफी, चिया?
के खुवाउनुहुन्छ तपाईँ?
एनिवेज, धेरै धेरै धन्यवाद। म राम्री भन्दा पनि तपाईँहरूको नजर राम्रो छ, त्यसैले म राम्री देखिन्छु।
हजुर है, अब रङ सँगसँगै हामी दुवैजना रङ्गिएका छौँ।
हो।
आज पहिलो रङ मैले तपाईँबाट लगाएकी छु, त्यसको लागि thank you so much है। र यो होली कस्तो लाग्दैछ, यहीबाटै सुरु गरौँ होइन?
अब आज होली स्पेसल, हामी अब यो पहाडको होली भनेर होइन आज मनाइन्छ, तराईमा चाहिँ स्पेसल होली मनाउनुहुन्छ।
हजुर,
होली वा सुरुवात भइसक्यो, तर परार सालको जस्तो पोहोर पनि होली मनाउन पाइएन।
पाइएन हो।
यो वर्ष पनि अब कता कता बिस्तारै ब्याक टु नर्मल हुँदै थियो, अब हामी चलायमान बन्दै थियौँ, फेरि विविध कुराहरू उठिराखेका छन्। अब आफूलाई पनि डर लाग्ने धेरै कार्यक्रमहरू पनि क्यान्सल भयो आजको कार्यक्रम, र हामी त्यो गेट टुगेदरको लागि पनि अलाउड छैन। यसरी टेलिभिजनमा हामी अलिकति डिस्टेन्स मेन्टेन गरेर मात्रै कुरा गरिराखेका छौँ।
हो।
होली स्पेसल भन्दा पनि अब एउटा चाडको हिसाबले चाहिँ फर्मालिटी मात्रै पुरा गरेको प्रमिलासँग खेलेर।
अब लास्ट इयरको पनि त्यस्तो भएन कि, किनभने त्यो बेलामा पनि भर्खर कोरोना सुरुवात भएको थियो होइन?
हो
त्यो बेलामा पनि हामीले यसरी परार सालको जस्तो सेलिब्रेट गर्न पाएनौँ। तथापि यस वर्ष अलिकति हुन्छ कि केही भन्ने आशा थियो, तर अन्तिममा आएर त्यो आशा पनि निराशामै परिणत भएको छ।
हो, निराशामै परिणत भयो।
तथापि हामीले आफ्नो तर्फबाट कसरी सकिन्छ त्यसलाई रमाइलो गर्ने कोसिस त गरेका छौँ। र मन्जु पौडेलको लागि होली कस्तो पर्व हो, तपाईँले होलीलाई कसरी लिने गर्नुभएको छ?
होली अब हुन त म आफ्नो जन्म हिसाबले पनि अलिकति ग्रामीण भेगमा जन्मिएँ।
हो।
त्यो ग्रामीण भेगमा चाहिँ होली त्यति स्पेसल हुँदैन, तपाईँलाई पनि थाहा छ। नर्मल्ली होली हो भन्ने मात्रै थाहा हुन्छ। बिहान आमा बुवाले टिकाहरू लगाइदिनुहुन्थ्यो, होली मनाउनुपर्छ भन्ने त्यसरी मात्रै बुझेको थिएँ। पछि जब तराईतिर झरियो, तराई झरे पछाडि चाहिँ होली स्पेसली लाग्न थाल्यो, किनकि एक खालको कलरफुल चाड होइन, साथीभाइसँगको त्यो सामिप्यता, त्यो खालको रमाइलोपन। अब हुन त यो धार्मिक हिसाबले पनि यसको महत्त्व छुट्टै छ, तर पनि यो यसरी व्यवहारिक हिसाबले साथीभाइसँग भेटघाट हुने, अघि तपाईँले भने जस्तै अब वर्षभरि कति साथीहरूसँग एक खालको वैमनस्यता आएको बेलामा होइन, उहाँहरूलाई कलर सलर लगाएर टिका लगाएर त्यो दिनबाट बोलीहरू खुल्ने, हामी सानोमा भनौँ न पहिला त्यो पनि गर्थ्यौँ।
हो।
कति साथीभाइहरूसँग रिसाएको बेला चाहिँ पनि होलीमा आइज न भन्ने कतै कतैको थ्रुबाट उनीहरूलाई होलीमा बोलाउने अनि टिका लगाइदिने, हग गर्ने र फेरि ब्याक टु नर्मल के म तेरो साथी, त पनि मेरो साथी, जे भए पनि त्यो कुराहरू फर्गेट एभ्रिथिङ हिसाबले चाहिँ हामी अगाडि बढ्ने त्यो खालको एउटा पर्व, एउटा आत्मीयतालाई आत्मसात गर्दै होइन, कलरफुल जीवन बनाऊ भन्दै एकदम रङ्गीन चाडको रूपमा मलाई होली लाग्छ र रमाइलो लाग्छ, एकदमै रमाइलो गर्छु मैले।
हो। हो। अब असत्यमाथि सत्यको विजय भएको घटनाबाट होली मनाउन थालिएको भन्ने यसको छुट्टै एउटा इतिहास छ होइन, यसको छुट्टै एउटा कारण छ।
हजुर,
अब त्यति लामो कारणतर्फ चाहिँ हामी नजाउँ, तर पनि विभिन्न यस्ता चाडपर्वहरू छन् जुन अत्यन्तै महत्त्वपूर्ण मानिन्छ, विशेष गरेर हिन्दू संस्कारमा चाहिँ होलीलाई मनाउने गरिन्छ।
हजुर,
तथापि पछिल्लो समयमा यो जुनसुकै धर्म मान्नेहरूले पनि यसलाई साथ त दिइ नै राख्नु भएको छ होइन, तर विशेष गरेर हिन्दू धर्म मान्नेहरूको लागि र होलीको महत्त्व नेपाली समाजमा कस्तो रहेको आभास गर्नुहुन्छ तपाईँले?
एकदमै एकदमै। त्यही त, यो हुन त अलिकति पाश्चात्य चलन हो जस्तो पनि लाग्छ। अब मैले अघि नै भनिसकेँ, त्यति धेरै डिटेल्स त मलाई थाहा छैन। म एउटा ग्रामीण भेगमा जन्मिएको हिसाबले पनि मैले सानैदेखि होली मनाइनँ, तर तराई बेल्टमा चाहिँ यसलाई चाहिँ स्पेसलै मनाउनुहुन्छ होइन। हामी पनि त्यो ठाउँमा हुँदाखेरि साथीभाइको कति कुरा लहलहीमा भनौँ, कति कुरा रहरमा भनौँ होइन, राम्रै मनाएर त्यसलाई अहिले यो सबै कुरा हेर्दाखेरि यो हाम्रो चाडमध्ये स्पेसलै हो जस्तो लाग्छ।
हजुर, अब जस्तो तपाईँले यसपालि गीत पनि निकाल्नुभयो होलीको होइन, अझै विशेष कुरा त यो छ कि तपाईँले होलीको गीत प्राय तपाईँले यसरी होलीको गीत मैले निकालेको चाहिँ योभन्दा पहिला त्यति मलाई थाहा थिएन, First time छ होइन।
हो, न this is first time. हजुर,
अब यसपालि अर्को कुरा हामीले गीत बनाउँदाखेरि पनि प्रायले कुनै एउटा स्वार्थ राखेर बनाउनुहुन्छ कि, जस्तो स्टेज प्रोग्रामहरू हुन्छ, तपाईँ त अब स्टेज क्विन हुनुहुन्छ होइन विभिन्न प्रोग्रामहरूको लागि, र यसपालि अब यस्तो अवस्थामा पनि तपाईँले त्यो रिस्क लिएर त्यो गीत निकाल्नु भएको छ, एउटा कलाकारको दायित्व पनि हो जुन तपाईँले निर्वाह गर्नुभएको छ, किन त्यो रिस्क मोल्नु भयो भनेर सोध्न मन लाग्यो।
thank you. हजुर, हो, होइन तपाईँले भने जस्तै यो मेरो दायित्व पनि हो होइन, मेरो एउटा कर्तव्य हो। हरेक चाडबाडहरूको गीत बन्छ, जस्तो दसैँ तिहारको गीत बनाउँछौँ होइन, तिजको स्पेसल गीत हुन्छ, होलीको लागि पनि why not भन्ने कुरा भयो। हुन त यो कन्सेप्ट पोहोर सालकै हो मेरो। पोहोर साल होलीको थुप्रै कार्यक्रमहरू थियो। अब होलीमा अर्गनाइजरहरूले बोलाउनुहुन्छ होइन, अब होली स्पेसल भनेपछि आफूलाई पनि होलीको बेलामा जस्तो अघि पछि तिजको गीत गाए जस्तो हुन्छ कि, अब त्यो होलीको गीत गाउन नपाउँदाखेरि अन्य गीतहरूले मात्रै दर्शक श्रोतालाई सन्तुष्टि दिन नसकिएको हो कि आफू स्वयं पनि आत्मसन्तुष्टि लिन नसकिए जस्तो हिसाबले चाहिँ म आफैले आफ्नो मनले मनन गरेर आफै शब्द कोरेको थिएँ होइन।
हजुर
अनि निरज श्रेष्ठलाई यसको सङ्गीत गर्न दिएँ। अब उहाँले नै कति कुराहरू सपोर्ट गर्नुभयो। र पोहोर साल चाहिँ अब यो कोभिडले आँटै आएन, अनेस्टली भन्नुपर्दा।
हजुर,
अब यो के गर्नु बनाएर त्यतिकै थन्किने त हो न, कार्यक्रमहरू छ। अब हामीले त हरेक कोसेलीहरू जब तयार गर्छौँ दर्शक श्रोताहरूलाई चखाउनु पायो भने मजा आउँछ क्या, त्यहाँबाट के फिडब्याक आउँछ भन्ने कुरा आउँछ।
हो हो हो
अब पोहोर त त्यो कन्डिसनै रहेन। अहिले चाहिँ अब पोहोरको यतिकै पेन्डिङ थियो, सङ्गीत मात्रै गरेर राखिएको थियो। अब यो पालि चाहिँ गरौँ न त, अब बिस्तारै माहौल पनि सामान्य हुँदैछ होइन, अब यो कार्यक्रमहरू पनि आइराखेको थियो, त्यसले गर्दाखेरि अनि कम्प्लिट गरेँ।
हो।
ठ्याक्क प्रोग्राम पर्ने बेलामा यो अवस्था आयो। तर केही छैन, अब त्यो राम्रो दिन पनि आउँछ।
फेरि अहिले
अब गीत गर्दैमा के भन्छ स्टेजमा मात्रै प्रत्यक्ष रूपमा भन्दा पनि अब मिडियाहरूसँग पनि नजिक भएँ, उहाँहरूले पनि सपोर्ट गरिराख्नु भएको छ, त्यो पनि मेरो लागि राम्रो पक्ष हो
त्यो रेस्पोन्सिबिलिटी पनि हुन्छ नि एउटा कलाकारको दायित्व होइन, जहिले पनि अवसरवादी मात्रै हुनु पनि भएन नि होइन।
एकदमै। त्यही नै सम्झेको मैले। कति कमर्सियल बन्नु त जहिले पनि होइन, कहिलेकाहीँ होइन आफूलाई पनि एक खालको आत्मसन्तुष्टि हुँदो रहेछ।
हो हो
मेरो पनि ए होली पर्वको लागि पनि मैले यो गीत गरेँ है, जस्तो अब दसैँ तिहारको गीत पनि मैले यो गरेँ है।
हो हो,
एउटा गीत जब चाडहरू आउँछ नि यो बेलामा मैले दर्शकहरूको लागि के दिने त भन्दाखेरि सुरुवातीमा त्यही गीतबाट सुरु गर्ने, अनि अरू रमाइलो पाटोहरू त छँदैछ।
सुनौँ यो गीत सुनौँ अनि अब कार्यक्रमलाई अगाडि बढाउँला।
यो गीत सुन्ने, यसमा चाहिँ मलाई निरज श्रेष्ठले गायकीमा साथ दिनुभएको छ, उहाँकै सङ्गीत हो, मेरो शब्द हो, मैले शब्द लेख्ने कोसिस गरेको छु।
हो,
अलिकति मर्निङ मुडमा छौँ। र फेरि कस्तो भएको छ भने प्रमिला, पछिल्लो समयमा साँच्चै कता कता बोल्न पनि बिर्सेको हो कि, गायकी पनि बिर्सेको हो कि,
भन्ने लागेको छ। लामो समयको ग्याप भयो नि त, त्यो त मैले आफै पनि फिल गरेको कुरा, कति कुराहरू कति बोल्न मन लागेर पनि त्यो शब्दहरू प्रकट नहुने।
त्यो दिमागमा एक खालको उसले हामीलाई हानिराखेको छ कि यो कोभिड कोभिड भनिराखेको छ माहौल होइन, कहिलेसम्म के को लागि भन्ने भइराखेको छ।
हो
अनि नयाँ नयाँ खालको क्रिएसनहरू, त्यो खालको शब्दहरू जति हामी पहिला जसरी हामी खुलेर बोल्थ्यौँ, खुलेर गाउँथ्यौँ होइन, मनमा अलिकति हिचकिचाहट आएको हो कि भन्ने खालको त्यो आवाज भइराखेको छ।
हो,
त्यो हुँदो पनि रहेछ। करिब करिब करिबन 1 इयर भइसक्यो हेर्नु न यत्तिकै बसिराखेको।
हजुर,
अब बेला बेलामा त फाटाफुट्ट भन्ने कुरा त त्यस्तै हो।
त्यस्तै हो।
यसले गर्दाखेरि पनि अलिकति कन्फिडेन्ट लुज भएको छ। होप सो ती दिनहरू छिट्टै आउनेछौँ, हामी आशावादी छौँ। तर आशा गर्दा गर्दा त्यस्तो निराशा चाहिँ नबन्न पाए हुन्थ्यो।
त्यस्तो दिन आउँदैन भन्ने कुरा छ।
कति रहर थियो कि होलीमा सबै दर्शकहरूसँग एकदमै रमाइलो गरेर होली खेल्दै अहिलेको यो गीत गाउन, अलिकति डान्सिङ बिटको गीत पनि छ रमाइलो गर्नको लागि।
हो हो,
यो गीत थोरै गुनगुनाउँछु।
हजुर।
पहाडमा होली तराईमा होली, रङ्गै रङ्गको चर्चा छ आज भोलि। पहाडमा होली तराईमा होली, रङ्गै रङ्गको चर्चा छ आज भोलि। बसन्त ऋतुको यो पर्व होली, सबैसँग बोलौँ सद्भावको बोली।
बसन्त ऋतुको यो पर्व होली, सबैसँग बोलौँ सद्भावको बोली, रमेर खेलौँ है झुमेर खेलौँ है, रङ्गै रङ्गको यो पर्व आयो होली, रमेर खेलौँ है झुमेर खेलौँ है, रङ्गै रङ्गको यो पर्व आयो होली, सरर होली, सरर।
अब चाहिँ साँच्चीकै होली आएको जस्तो लाग्यो मलाई। अघि भर्खरसम्म चाहिँ के हो के हो जस्तो लागेको थियो।
हो र?
तपाईँ सङ्गीतको पावर त्यस्तो हुन्छ क्या।
अझै त्यति भनौँ न, यति खुलेर अझै गाउन सकिरहेको छैन मैले, त्यो स्वीकार्छु।
हजुर, अब यो बिहानी भएर पनि होला भर्खर होइन?
मेबी अब नयाँ गीत पनि हो, कति कन्फ्युजन पनि छ, कति ठाउँमा गाउने।
ओहो,
मैले अघि तपाईँलाई भनिसकेँ, हरेक कुराहरू प्र्याक्टिसले नै मान्छेलाई पर्फेक्ट बनाउने हो होइन।
डेफिनेटली हो।
अब स्टेजमा गएर गाउनै पाएन म। अब हिजो पनि एउटा कार्यक्रम थियो, अस्ति पनि थियो होइन, आजको दुई तिनवटा कार्यक्रमहरू थिए, यसको लागि तयारी थियो।
हजुर,
अब त्यो माहौलै नभइसके पछाडि त्यत्तिकै मनै मरेर आइरहेको छ।
अब यहाँले यो गीतमा यहाँको अत्यन्तै राम्री छोरी हुनुहुन्छ होइन, जो आफैमा अत्यन्तै राम्रो कलाकार हुनुहुन्छ।
हजुर,
धेरैवटा गीतमा उहाँलाई हामीले देखिराखेका पनि छौँ। उहाँलाई एज एन एक्टरको मोडलको रूपमा प्रस्तुत गर्नुभएको छ होइन?
त्यस्तो भन्दा पनि त्यो मैले भनिसकेँ, यो एउटा पारिवारिक माहौलमा बनेको गीत हो होइन।
हजुर।
अब अघि यस्तो अवस्थामा पनि किन त भन्ने कुरा प्रमिलाको प्रश्न आएको थियो मलाई। मैले कमर्सियल भन्दा पनि यसलाई बनिराखेको गीतलाई दर्शक श्रोता माझ ल्याउन त मेरो पनि एउटा आइडेन्टिटी हुन्छ भन्ने हिसाबले मैले हरेक कुराहरू, हरेक गीतहरू पहिला चाहिँ घरमा छोरीलाई नै सुनाउँछु होइन, कस्तो छ भनेर सुनाउँछु। अनि उनले राम्रो मानिसके पछाडि अनि उसको साथी मेरो छोरी पनि छ अनुष्काको एकदम बेस्ट फ्रेन्ड होइन, जो तपाईँले दुईजनालाई देख्नुहुन्छ त्यहाँ सेटमा चाहिँ दुईटा पेयरको रूपमा छन्, दुईजना कपालको हिसाबले खेलिराखेको छन् होइन।
हजुर। हो हो हो। हजुर।
अनि उनीहरूलाई चाहिँ सुनाउने बित्तिकै ए मामु यो गीत गरौँ भयो भन्यो होइन। अनि अब यस्तो बेलामा पैसा पनि छैन, के गरेर, अब त्यो हुन्छ नि त व्यवहारिक कुरा पनि आयो ती पार्टहरू।
हो हो।
अनि ठिक छ, हामी नर्मल्ली कसरी यसलाई कम गर्न सकिन्छ त्यसरी नै गरौँ भन्ने हिसाबले चाहिँ म मेरै अपार्टमा त्यसको तलपट्टि त्यही अपार्टभित्र नै उनीहरूले आफैले नै कन्सेप्ट तयार गरे होइन। दुर्गा पौडेल यसको डिरेक्टर, जो मलाई हरेक भिडियोजहरूमा उसले एकदमै सपोर्ट गरेको हुन्छ, मनैदेखि नै सपोर्ट गरेको हुन्छ।
साथ दिनुहुन्छ।
उसले पनि अब कसरी हुन्छ यसलाई रिजनेबल कसरी बनाउन सकिन्छ भन्ने हिसाबले चाहिँ, अनि नानुहरूको चाहिँ विशेष उनीहरूको चाहिँ त्यसमा चाहिँ मेहनत छ भनौँ न, उनीहरूको कन्सेप्टमा नै त्यसरी तयार गरेको गीत हो। त्यसो उसलाई कमर्सियल रूपमा फेरि ल्याउनलाई ब्याक टु उ गर्नलाई पनि होइन, रहरै रहरमा बनेको गीत हो, एक खालको रमाइलो गीत हो, रमाइलै बनेको छ।
हो हो। अब सङ्गीत र पर्वको, गीत सङ्गीत र पर्वको पनि छुट्टै एउटा महत्त्व हुन्छ नि होइन? त्यो तसर्थ पनि तपाईँले त्यो अब एज एन कलाकार त्यसलाई तपाईँलाई भएको कुराहरू, फिल गरेको कुराहरू पनि एक्सपोज गर्नुभयो होइन?
हजुर, त्यही हो। त्यो अघि पनि मैले भनिसकेँ, जस्तो हरेक चाड आउने बित्तिकै आफूलाई अब मैले मेरो तर्फबाट के दिने त होइन, मैले के गर्ने त, मेरो दायित्व के हो त भन्ने कुराहरू पनि आफू दायित्वबोध भइदो रहेछ। त्यो खालको नै गीत हो, त्यति धेरै त्यस्तो त्यसको बारेमा त्यति डिप्लोमेटिकै बन्नुपर्ने केही पनि छैन।
छैन छैन। जस्तो तपाईँहरूले योभन्दा पहिलाको वर्षहरूमा तपाईँ होलीमा प्राय मलाई लाग्छ यसरी यति शान्त तरिकाले बस्न पाउनुहुन्थेन होइन, तपाईँको प्रोग्रामहरू हुन्थ्यो। कतिको याद आउँछ त्यो दिनहरू?
त्यही त भने तिनै दिनहरूले त अहिले पुरा त्यो सम्झिँदै बस्दै भन्ने अवस्था बनाएको छ। एकदमै साँच्चै भन्यो भने अब त बिस्तारै बिस्तारै धेरै पीडा हुन थालिसक्यो कि अब ला अब यो सेक्टरै नहुने हो कि होइन। हामीले विकल्प सोचे पनि के सोच्ने प्रमिला, अब माहौलै त्यस्तै बनिराखेको छ, तपाईँ बिजनेस गर्नुहुन्छ, बिजनेस सेक्टर झन् डामाडोल छ होइन, के गरी खाने त, यस्तै माहौल बन्छ भने त एक वर्ष त जेन तेन हामीले धकेल्यौँ।
हो। हो।
अझ तपाईँलाई थाहा छ फिल्म हलहरू सबै बन्द भइराखेको छ, त्यत्रो त्यत्रो भाडा तिरिराखेको छ होइन। अब हामी सेक्टरमा अब फिल्म सेक्टर गीत सङ्गीतको लाइन त कति ठुलो क्षेत्र हो नि यो त, कति व्यक्तित्वहरू हुनुहुन्छ होइन।
हो।
अब हामी सबैजना कसरी सर्भाइभ हुने भन्ने कुराले एकदमै पिरोल्न थालिसकेको छ होइन। अब त्यही हो, आशा गर्दा गर्दै निराशामा परिणत हुन नपाए हुन्थ्यो। अब यो माहौल फेरि कोभिडको कुरा आइराखेको छ, आफूमा संयम त बन्नै पर्ने अवस्था छ, तर त्यति साह्रो पहिला जस्तो डरलाग्दो कन्डिसन नआइदिए हुन्थ्यो भनेर हामी भगवान् श्री पशुपतिनाथसँग प्रे गरेर बस्छौँ,
प्रार्थना गर्छौँ होइन। बिचमा तपाईँले एक दुईवटा प्रोग्राम पनि गर्नुभयो नि यो बिचमा होइन?
हुन त म कोभिडको बेलामा पनि कोभिड अवेरनेस कार्यक्रम भनेर भ्याली बाहिर पनि गएको थिएँ होइन। अब त्यो कार्यक्रमले त्यति मजा आउँदैन, मैले भनिहालेँ मनमा एक खालको डर छ होइन।
हजुर हजुर।
अब त्यो खालको कार्यक्रमहरू जति आफू फ्रिक आउट भएर खुलेर स्टेजबाट दर्शकहरूसँग प्रत्यक्ष कुराकानी गरिन्थ्यो, प्रत्यक्ष आफ्ना गीत सङ्गीतहरूलाई निर्धक्क साथ के निडर भएर प्रस्तुत गरिन्थ्यो नि, त्यो माहौल जस्तो हुँदैन।
हो।
गर्न त कार्यक्रमहरू भए जस्तो अहिलेसम्म गरेको कार्यक्रम मैले नेपालगञ्ज अङ्ग्रेजी नयाँ वर्ष, त्यो चाहिँ अलिकति रमाइलो भएको थियो।
हजुर।
अरू त खै अब दर्शक श्रोताहरू पनि डराउनु भएको छ कि फ्रन्टमा आउनको लागि, त्यो स्वाभाविकै पनि हो।
हो। हो।
त्यसले गर्दा हामीलाई पनि त्यति रमाइलो लागेको छैन, कार्यक्रम गरे पनि त्यो खालको आत्मसन्तुष्टि पाएको छैन।
त्यो खालको रौनक पनि छैन जुन पहिला हुन्थ्यो होइन, जुन एउटा ऊर्जाका साथ तपाईँहरूले प्रोग्राम गर्नुहुन्थ्यो नि।
छैन छैन छैन,
मलाई लाग्छ तपाईँको फ्यानहरूले तपाईँलाई धेरै मिस पनि गरिराख्नु भएको छ होला होइन, विभिन्न खालको प्रतिक्रियाहरू पाउनुहुन्छ होला नि, तपाईँसँग भेट्न पाइएन, प्रोग्रामहरूमा भेट्ने जति पनि चाहना राख्नुहुन्थ्यो उहाँहरूसँग कतिको कुराकानी हुन्छ हिजो आज?
एकदमै हुन्छ। हजुर हुन्छ, एकदमै सामाजिक सञ्जाल नै हाम्रो अहिले भुल्ने बाटो बनेको छ होइन। हामीले त्यहीँबाट नै एक खालको सन्तुष्टि पाइरहेका छौँ। मलाई लाग्छ दर्शक श्रोताहरूले पनि हाम्रो न्यास्रो त्यहीबाटै मेटाउनु भएको छ। अघि तपाईँले भने जस्तै माहौल नबन्नु पनि अब कसरी बन्ने त भन्नु न, मान्छेहरू हरेक सेक्टरमा गाह्रो भइराखेको छ। अब बिस्तारै हामी सबैलाई आर्थिक सर्भाइभको हिसाबले पनि अब सबै कुरा गाह्रो भइराखेको छ।
हो।
जब मान्छेलाई सबै कुरा पूर्ण हुन्छ अनि मात्रै मनोरञ्जन चाहिन्छ होइन।
हो हो।
अब हामीमा जब आफैमा क्राइसिस छ, आफूलाई अभाव छ, आफूमै पीडामा छौँ भने त दर्शक श्रोताहरू पनि कसरी स्पोर्टमा गएर मनोरञ्जन लिन सक्नुहुन्छ होइन। त्यसले गर्दा पनि माहौल क्वाइट बनेको छ। सायद अब दुःखका कुरा मात्रै भन्दा पनि चाँडै यी कुराहरू समाधान हुन् र छिटै हामी त्यसरी नै तपाईँहरूको माझमा प्रस्तुत हुन पाऊँ, तपाईँहरूसँग खुलेर रमाइलो गर्न पाऊँ।
हो। मलाई लाग्छ अघि नै मैले भनेको थिएँ असत्यमाथि सत्यको विजय भएको एउटा इतिहास छ होइन यसको। तसर्थ पनि अब यो परिस्थितिलाई पनि यो होली पर्वले मलाई लाग्छ केही न केही प्रभाव पार्नेछ र छिट्टै हामी सबैजना एकदम चलायमान हुनेछौँ होइन।
यो होली पर्वले हजुर सायद अब पोजिटिभ भाइब्स चाहिँ हामीलाई होली पर्वले यो कलरफुल चाड होइन, अब यस्तै कलरफुल नै आगामी दिनहरू बन्दै जाउन्, हामी पनि त्यही शुभेच्छा त्यही अपेक्षा राखिराखेका छौँ।
ठिक छ, म एकैछिन रोकेर सर्ट कमर्सियल ब्रेकतर्फ लाग्छु। यति बेला हामी मर्निङ एट एटमा एकदमै सर्ट कमर्सियल ब्रेकतर्फ लाग्छौँ, त्यस पछाडि हामी फेरि पनि उपस्थित हुने नै छौँ। Keep watching. Alright, यो सानो विश्राम पछाडि मर्निङ एट एटमा यहाँलाई पुनः स्वागत गर्न चाहन्छु। हामी होली विशेषमा छौँ। मन्जुजी सँगसँगै यहाँलाई पनि म पुनः जोड्न चाहन्छु कार्यक्रममा। अब रङहरूको पर्व, रङ्गीन पर्व भनेर हामीले होलीको कुराकानी गरेका छौँ।
Thank you so much.
तपाईँको जीवन कतिको रङ्गीन छ हिजो आज?
हिजो आज त अब ठिकै हो, रङ्गिनै छ आफूलाई अब त्यसरी मूल्याङ्कन गर्दाखेरि त होइन, त्यति साह्रो वर्ष जीवन भनेर भन्नु पनि हुँदैन। यो समयले मलाई मात्रै होइन कसैलाई पनि छोडेको छैन, हामी सबै योबाट अछुतो छैनौँ। तर पनि म सकेसम्म रमाइलो गर्ने र जीवनलाई रङ्गिन बनाउने कोसिस चाहिँ गर्छु।
रङहरूले, जस्तो हामीले विभिन्न रङहरू लगाएका छौँ नि, यी रङहरूले चाहिँ जीवनमा कस्तो अर्थ राख्छन् जस्तो लाग्छ यहाँलाई?
पक्कै पनि तपाईँ हेर्नुहोस् न, तपाईँको अनुहारकै रङले देखिराखेको छ, जस्तो पिङ्क कलर लगाउनु भएको छ होइन, यतापट्टि ग्रिन छ अनि येलो छ, त्यो विविध कलरले आफ्नो आफ्नो प्रतिनिधित्व जनाइराखेका छ। तपाईँको अनुहारमा कस्तो ग्लो देखेको छ, एक खालको चार्मिङ देखिएको छ, फ्रेस देखिनु भएको छ होइन।
ओ।
कलरको अर्थ पनि त्यही नै हो जस्तो लाग्छ मलाई
त्यसको आफ्नै एउटा अस्तित्व छ होइन।
एकदमै।
तपाईँको जीवनमा चाहिँ कस्ता कस्ता रङहरूले अर्थ राख्छ? किनभने हरेक रङको आफ्नै अस्तित्व परिचय छ के, कुनै रङहरू उज्याला छन्, कुनै रङहरू अँध्यारा छन्।
त्यही हो तपाईँले भने जस्तै अब आफ्नो अस्तित्व भएका कलरहरूले चाहिँ मेरो जीवनमा पनि जसरी कलरको तपाईँले बयान वर्णन गर्नुहुन्छ होइन, त्यसरी नै मेरो जीवनमा आउँदा पनि म त्यसरी नै कलरसँग आफूलाई तुलना गर्छु।
भनेपछि प्राय अर्थ राख्ने कुन कुन कलरहरू हुन्? भनेको यो कलर चाहिँ मेरो जीवनसँग मेल खाइराखेको छ, यस्तै छ मेरो जीवन भन्ने लाग्छ नि। जस्तो ब्ल्याक कलरको आफ्नै एउटा अस्तित्व छ, व्हाइट भन्ने बित्तिकै अर्कै दिमागमा आउँछ, पिङ्कको अर्कै कुराहरू आउँछ होइन। सो सबै कुराहरू
सबै कलरलाई ब्रिफिङ वाइज अगाडि जानुभन्दा पनि मलाई लाग्छ मेरो जीवन चाहिँ एउटा व्हाइट कलरमा विविध कलरहरू कलरफुल छ
प्राय चाहिँ तपाईँको व्हाइट नै छ।
एकदमै। म सफा छु, त्यो भित्र चाहिँ कलरफुल जिन्दगीहरू बितिराखेका छन्
भनेपछि यसरी हेर्दाखेरि तपाईँ एकदमै ह्याप्पी हुनुहुन्छ भन्ने चाहिँ हामीले बुझ्न सकिन्छ।
डेफिनेटली।
अब तपाईँ गुल्मीमा जन्मनु भयो होइन, तपाईँले पछि बुटवलमा होइन, मोफसलबाट तपाईँले करियरको स्टार्ट गर्नुभएको थियो, त्यहाँ तपाईँले स्ट्रगल पनि गर्नुभयो, त्यस पछाडि तपाईँ काठमाडौँमा सिफ्ट हुनुभयो, लगायत देश विदेश तपाईँले घुम्नु भएको छ होइन।
हजुर हो,
र हामी कहाँ चाहिँ तराईमा होली मनाउने गरिन्छ र पहाडी भेगमा आज मनाइराखेको छ।
आज मनाइन्छ।
यसमा पनि केही किसिमको एक किसिमको मान्छेहरूले त्यो डिबेट गर्नुहुन्छ कि किन यस्तो भएको, एकै दिन किन नभएको भन्ने। तपाईँले त दुवै ठाउँको होलीलाई मलाई लाग्छ महसुस गर्न पाउनु भएको छ नि त, तपाईँलाई कसरी हेर्नु भएको छ, कस्तो लाग्छ यी कुराहरूलाई चाहिँ हेर्दाखेरि?
त्यही त अब प्राय मैले अघि भने ग्रामीण भेगमा चाहिँ त्यति यसको महत्त्व थाहा नभएको हो कि होइन, यो खालको रमाइलो गर्ने चाहना नभएको हो कि, माहौल नबनेको हो कि, तर तराईको हिसाबमा चाहिँ यसलाई एकदमै महत्त्वपूर्ण रूपमा लिएर भव्य रूपमा यसलाई अब धार्मिक हिसाबले पनि निकै महत्त्वपूर्ण रूपमा पूजाआजाको रूपमा धुमधाम मनाउनुहुन्छ होइन।
हो।
मटका फोड्ने, रमाइलो गर्ने, साथीभाइ जम्मा हुने, खानपिनमा उत्तिकै सरिक रहने, त्यो खालको माहौल छ। त्यो मलाई पनि मेरो मनमा पनि प्रश्न आउँछ तपाईँले भने जस्तै, किन होला है पहाडमा एक दिन अनि तराईमा एक दिन, यो सँगसँगै मनाए पनि त हुन्थ्यो भने त्यस्ता कुराहरू पनि आउँछन्।
हुन्थ्यो
तर त्यसलाई मैले जस्टिफाई गर्न सक्छु जस्तो लाग्दैन यो के को लागि भनेर।
होइन? उहाँहरूले तपाईँ त धेरै मान्छेहरूसँग प्रत्यक्ष साक्षात्कार गर्ने अवसर पाउनुहुन्छ नि त।
हजुर,
जस्तो मलाई लाग्छ तपाईँले योभन्दा 2-3 वर्षको होलीमा त तराईमा पनि पहाडमा पनि दुवै सामेल गर्न पनि पाउनुहुन्थ्यो जस्तो लाग्छ कि, किनभने तपाईँले प्रोग्रामहरू गर्ने भएकोले पनि, त्यो भएर पनि उहाँहरूको गुनासो चाहिँ तपाईँले कसरी सुनिराख्नु भएको छ?
हो हो। होइन, हामी त गुनासो भन्दा पनि अब विशुद्ध मनोरञ्जनको लागि गइन्छ होइन।
हो,
त्यति धेरै टिका टिप्पणी उहाँहरूका कुराहरू सुन्नुभन्दा पनि मैले भनिहालेँ नि, कति चाडबाडहरू हामीले लहलैमा पनि मनाउँछौँ क्या।
मनाउँछौँ।
अब कति कुराको महत्त्वै थाहा छैन यसको होइन, फिडब्याक के हो, यो कसरी आएको के हो, के को लागि मनाइँदैछ भन्ने कुरा पनि हामीलाई थाहा हुँदैन।
हो हो हो।
वास्तवमा मैले जानेको कुरा तपाईँलाई भनिहालेँ, यो एउटा एकदमै कलरफुल चाड जस्तो लाग्छ होइन। रमाइलो, एकदमै खुलेर रमाइलो गर्ने, साथीभाइसँग भेटघाट गर्ने, आफन्तहरूसँग भेटघाट गर्ने, रिसाएको मान्छेहरूसँग पनि फेरि त्यो सम्बन्धलाई पुनर्ताजगी बनाइदिने खालको, त्यस्तो खालको यो माहौल मात्रै मलाई थाहा छ होइन। त्यति धेरै यसको बारेमा चाहिँ थाहा छैन।
हो।
जस्ट एउटा चाडको हिसाबले जम्मा हुने, आफ्नो थ्रुबाट रमाइला गीत सङ्गीतहरू पस्किने हाम्रो कर्तव्य, हामी त्यसरी नै अगाडि बढ्छौँ।
ठिक छ, रमाइलो गरौँ, एउटा कुनै गीत सुनौँ यहाँले गाउनु भएको कुनै, एकदम सङ्गीतमय बनाउनुहोस् कार्यक्रमलाई।
ओके, सबैले मन पराउनु भएको गीत हो होइन। अब होलीको प्रोग्राममा पनि मैले यो गीत गाउँथेँ नै, अछुतो रहने थिएन।
हजुर। अँ।
सो तपाईँलाई यहाँहरूले निकै मन पराउनु भएको गीत हो, तिमी लाइटरमा भएको चुरोट धुवाँसरी फैलेछ कुरो त। यसमा पनि मेरो नानुले नै फिचरिङ गरेको छ। नानु लगायत अहिले हाम्रो के अरे सुज हाम्रो सँगै हुनुहुन्छ पेयर होइन।
हजुर हजुर, ठिक छ, एकछिनपछि सम्झेर उहाँलाई फेरि समेटौँ।
ओके, मैले त्यो नयाँ भाइ आउनु भएको छ कि अर्जु महर्जन, उहाँहरू त्यो होलीमा सँगै जो चारजना हुनुहुन्छ होइन, यहाँहरू सबैजनालाई होली स्पेसल यो गीतको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
हजुर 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 हजुर।
म त्यता मोडिँदै थिएँ अनि फेरि यता चुरोट लाइटरको गीत हुँदैछ।
ओके। ए।
यो गीत थोरै गुनगुनाउँछु। प्रज्वल भाइ र मेरो नानु स्नेहाले गरेको गीत हो। त्यसैबाट नै अहिले त्यो फेरि दुवैजनालाई होलीमा पनि राखेको छ, तपाईँले देख्नु भएको छ। निकै मन पराइएको जोडी थियो यो।
हजुर, हो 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 हो।
मनको बह फुकाउँदा फुकाउँदै हाम्रो माया लुकाउँदा लुकाउँदै थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा, तिमी लाइटरमा भएको चुरोट धुवाँ सरी फैलेछ कुरो त, तिमी लाइटरमा भएको चुरोट धुवाँ सरी फैलेछ कुरो त, साँच्चै धुवाँ सरी फैलेछ कुरो त।
तपाईँको माया चाहिँ यो गीत सँगसँगै कतिको लुकिराखेको छ कि फैलिराखेको छ?
माया लुकाएर किन गर्नु? जब कसैलाई माया गर्नु छ भने किन लुकेर माया गर्ने के प्रमिला?
तर तपाईँले त्यस्तो गर्नुहुन्छ भन्ने सुनिन्छ। छैन है?
कसलाई म के प्रमिलालाई खुलेर माया गर्दिनँ र? त्यसो लाग्यो
मलाई होइन, मलाई त प्रेम तपाईँले जहिले पनि गर्नुहुन्छ कि, तर त्यो अर्कोवाला प्रेम हुन्छ नि जुन
कुन अर्को वाला कति कति कुराहरू हुन्छ नि लुकाएरै राखेको राम्रो हुन्छ क्या।
राम्रो हुन्छ। वा ल ठिक छ, त्यो एकदम व्यक्तिगत कुरा थियो, छ त्यसमा पनि म
होइन, त्यो व्यक्तिगत पनि होइन, तपाईँलाई पनि थाहा छ, सबैलाई थाहा छ, कति कुराहरू एक्सपोज नगरेकै राम्रो हुन्छ क्या।
थाहा छ होइन, राम्रो हुन्छ होइन, नदेखिँदा पनि मिठा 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 हुन्छन् होइन।
अनि कति मिठा मिठा हुन्छ होइन, गुलाबको फुलहरू हामीले नदेख्दा पनि टाढैबाट सुगन्ध आइराखेको हुन्छ, अनि सक्नु पर्यो।
हो, आभास गर्न सक्छौँ नि होइन। ठिक छ, यो गीत सँगसँगै तपाईँको जीवन पनि एकदम सुखद तरिकाले अगाडि बढिराखेको छ, खुसी लाग्छ हेर्दाखेरि पनि होइन।
Thank you.
र अब चाहिँ तपाईँले अब मन्जु पौडेल भन्ने बित्तिकै एउटा पब्लिक फिगर हुनुहुन्छ, तपाईँले के गर्नुहुन्छ, तपाईँको जीवन कस्तो चलिराखेको छ भन्ने, किनभने यो मर्निङ सो भएकोले पनि हामी प्रायः चाहिँ दैनिकीको पनि अलिअलि कुरा गर्छौँ क्या।
हो,
तपाईँ हरेक दिन बिहान हिजो आज चाहिँ कति बजे उठ्ने गर्नुभएको छ?
यो मेरो दैनिकी पनि अब नर्मल आम नागरिकको जस्तै रहन्छ होइन। कतिलाई लाग्छ कि अब एज अ कलाकार हामी अब पब्लिक फिगर भएको हिसाबले उहाँहरूको लाइफ कस्तो रहन्छ होला, के खानुहुन्छ, के गर्नुहुन्छ होला, ती कुराहरूको पनि क्युरियोसिटीको विषय हुन्छ। किन हामीले पनि हामी सानो हुँदाखेरि ती कुराहरू सोच्ने गर्थ्यौँ, तर सामान्य हुन्छ।
हो हो।
जस्तो तपाईँले जसरी दिनचर्या बिताउनुहुन्छ त्यही खालको नै दिनचर्या हुन्छ। अलिकति हाम्रो क्षेत्र फरक, त्यो खालको कर्म फरक मात्रै हो। उही तपाईँ जस्तै म पनि बिहान 6 बजे उठ्छु, धेरै चाँडै उठ्न पनि सक्दिनँ, कहिलेकाहीँ अलि अल्छी पनि छु, उठ्छु। अब नर्मल्ली बिहान अलिअलि त्यो वक, एक दुई राउन्ड वक मात्रै जान्छु, अनि उठेर तातो पानी खान्छु, घरको काम गर्छु अलिअलि।
अब तपाईँ लामो समयदेखि यत्तिकै ब्युटिफुल देखिराख्नु भएको छ के, यसको पछाडि पनि तपाईँले केही न केही मेन्टेन त पक्कै गर्नुभएको छ होला।
त्यस्तो धेरै वर्कआउट केही पनि गर्दिनँ मैले, गर्दैन।
गर्नुहुन्न है? त्यही पनि तपाईँ अत्यन्तै त्यो एउटा समयदेखि हेर्दाखेरि अहिलेसम्म तपाईँ उस्तै देखिनुहुन्छ कि कतिलाई चासो पनि हुनसक्छ यसको पछाडिको रिजन के हुनसक्छ होला भनेर।
Thank you.
भनेपछि त्यस्तो
म चाहिँ खानामा एकदमै कन्सियस छु। म बाहिर त्यति धेरै जे पाएँ त्यही खाँदिनँ होइन। सकेसम्म मलाई तपाईँ जस्तो सुकै ग्रान्ड पार्टीमा गएर खाना खाए पनि मलाई त्यहाँको खानाभन्दा घरमा आएर खाएको दाल भात तरकारी नै मिठो लाग्छ होइन। त्यो खानामा चाहिँ अलिकति हाइजेनिक खाना नै हो जस्तो लाग्छ। त्यसले पनि होला मलाई अलिकति त्यो क्षेत्रमा सपोर्ट गरेको। त्यस्तो धेरै मलाई एकदमै आफै बनाएको खाना मनपर्छ।
खाना तपाईँ आफै बनाउनुहुन्छ कि घरमा?
हुन त अरूले दिए पनि मिठै लाग्छ, तर रेगुलर एउटै मान्छेले अरूले दिएको खाना खायो भने चाहिँ मलाई त्यति मजा आउँदैन।
हजुर हजुर।
खै कुन्नि किन, बरु सबै कुरा रेडी गरिदिनुहोस्, म आफै पकाउँछु भन्छु होइन।
के चाहिँ तपाईँले एकदम स्पेसल पकाउनुहुन्छ जस्तो लाग्छ?
स्पेसल त केही हुँदैन, एकदम सिम्पल खाना। मैले दाल भात तरकारी अचार होइन।
होइन, त्यस्तो कुनै टाइम आएको बेला एकदम मैले यो चिज चाहिँ राम्रो बनाउँछु भन्ने हुन्छ नि त, कहिलेकाहीँ हामीले अलिकति स्पेसल पनि बनाउँछौँ, किनभने प्रायः त हामी हेल्दी नै खाने कोसिस गर्नुपर्छ होइन, किनभने त्यो जिब्रोलाई मिठो भन्दाखेरि पनि हेल्थको स्वास्थ्यलाई राम्रो हुने, तथापि जिब्रोलाई मिठो बनाउने चाहिँ तपाईँले कुन परिकार चाहिँ मिठो बनाउनुहुन्छ?
हजुर हजुर, स्वास्थ्यलाई राम्रो चाहियो। मैले बनाएको खानेकुराहरू साथीभाइको अब एउटा रियाक्ट अनुसार भनौँ न, उहाँहरूले दिएको फिडब्याक अनुसार चाहिँ मैले त्यो भाङ र टमाटरको चटनी एकदम मिठो बनाउँछु रे होइन। अनि प्रमिलाले खानै पाउनु भएको छैन होइन।
हजुर हजुर। छैन, म एकदम अभागी छु यो विषयमा।
अनि मैले गुन्द्रुक भटमास मिठो बनाउँछु।
बनाउनुहुन्छ, ठिक छ। अब त्यो हो कि होइन भनेर थाहा पाउनको लागि चाहिँ यहाँले मलाई बोलाउनै पर्छ होला होइन, तर ठिकै छ।
खाना खानै आउनुपर्छ। अनि किनभने मलाई साथी, मलाई त्यो धेरै त्यो माछा मासु त्यस्तो धेरै खानेकुराहरू भन्दा पनि होइन, एकदम सिम्पल खानेकुरा। अनि साथीभाइले पनि मेरो घरमा आउनु बित्तिकै तैँले पकाएको गुन्द्रुक खानु मन छ, तैँले पिनेको अचार खानु मन छ भन्छन् क्या।
हजुर।
त्यो मासु त्यो चिकनहरू त मटनहरू त आफ्नै ठाउँमा छ, तर पनि उहाँहरूलाई मेरो त्यो स्वाद चाहिँ जिब्रोमा झुन्डिन्छ। अब मैले त्यसरी नै आफूलाई मूल्याङ्कन गर्नु पर्यो नि त होइन।
हो हो,
प्रमिलाले के खाएपछि मेरो बारेमा प्रशंसा गर्छ भन्ने कुरा हुन्छ नि त।
गर्छ भन्ने कुरा हो हो।
त्यसले गर्दा अहिलेसम्म थाहा पाए अनुसार चाहिँ उहाँहरूले चाहिँ मलाई अरू धेरै भन्नुभएको छैन, गुन्द्रुक र अचार चाहिँ मनपर्छ भन्नुभएको छ।
ठिक छ, अर्को एउटा गीत सुनौ,
कस्तो गीत सुन्ने होला त फेरि?
कुनै एउटा राम्रो एकदम।
होलीको माहौल छ, अब घरै बस्नु भएको छ होला सम्भवतः, तपाईँहरूसँग पनि त्यो खालको माहौल छैन।
हो।
घरमै एक आपसमा त्यो खालको श्रद्धा साटासाट गर्नुहोस् होइन। तपाईँ सबैमा यहाँहरूको जीवन सुखमय बनोस्, हाम्रो तर्फबाट सधैँ सधैँ शुभेच्छा छ, सधैँ सधैँ शुभकामना छ। एउटा गीत कुलेन्द्र विश्वकर्मा र मैले गाएको गीत छ, त्यही गीत गुनगुनाउन चाहन्छु।
हजुर।
गीतहरू कति धेरै छन् प्रमिला, मैले भने त कता कता कुन गीत गाउने के गाउने त्यो
कति बेला कुन गीत गाउँदा राम्रो हुन्छ भन्ने कुराहरूको आइडिया नै भएको छैन होइन?
सिरियसली म मात्रै हो कि अरू अरू आर्टिस्ट पनि त्यस्तै हुनुहुन्छ जस्तो भइरहेको छ मलाई अहिले।
हजुर हजुर। तथापि मन्जु पौडेलले त जे बोले पनि जे गाए पनि स्वीकार्नुहुन्छ नि त, फेरि तपाईँको आफ्नै खालको एउटा शुभचिन्तकहरू हुनुहुन्छ होइन?
त्यस्तो मेरो पन त छँदैछ आफ्नो आइडेन्टिटी होइन।
छ।
तर पनि मैले भने जति हामी फेरि पनि भन्छु दर्शक श्रोताहरूसँग होइन, तपाईँहरू बिना वास्तवमै हामी अधुरै रहेछौँ होइन।
हजुर।
हुन त थियौँ नै, त्यो पनि महसुस गर्यो, तर अहिले यो टाइमले चाहिँ हामीलाई यति कुराहरू सिकायो, यति कुराहरू लर्न गर्ने अवसर पाएँ कि साँच्चै नै दर्शक श्रोता कलाकारहरूको लागि मेरुदण्ड नै हुनुहुँदो रहेछ।
हो हो हो।
यहाँहरू बिना हामी असम्भव नै छ, किनकि अब तपाईँहरूको माया हामीले पाएनौँ भने हामीले प्याटर्न चेन्ज गर्नै पर्छ, हामीले अर्को बाटो मोड्नै पर्छ।
छ, पर्छ।
तसर्थ तपाईँ हाम्रो सामिप्यता, तपाईँहरूको माया सधैँभरि नै होली पर्व जस्तो कलरफुल बनेर जाओस् र यहाँहरूको समीपमा, यहाँहरूको सामिप्यतामा सधैँ रमाइरहन पाऊँ, यो पनि अपेक्षा गर्दै। रुमाल बुन्न आमासँग सिके पोहोर साल, कसले सिकाइदेला मलाई बुन्न माया जाल, जाले रुमाल। मैले बुनेको जाले रुमाल देखे तिम्रो हातैमा, मै भए जस्तो लाग्यो तिम्रो साथैमा, मैले बुनेको जाले रुमाल देखे तिम्रो हातैमा, मै भए जस्तो लाग्यो तिम्रो साथैमा, मै भए जस्तो लाग्यो तिम्रो साथैमा।
ओके, मलाई लाग्छ सबैले मन्जु पौडेल आफैसँग भएको आवाज गर्नुभयो होला हैन?
त्यसैको लागि यो गीत गाएको मैले।
अहिले चाहिँ समसान्दर्भिक भयो होला। तपाईँले कति बेला के गीत गाउने भन्ने नै फिल भइराखेको छैन भन्नुभएको थियो नि त।
सायद।
अब चाहिँ कार्यक्रमको अन्तिममा छौँ। आजको चाहिँ दिन तपाईँको कस्तो रहन्छ?
आज अब कार्यक्रमहरू त आएको थियो होइन, कति कार्यक्रमहरू तपाईँ जस्तै यसरी टेलिभिजनमा प्रत्यक्ष कुराकानी गर्नको लागि पनि साथीभाइले सम्झिराख्नु भएको छ। मेरो त्यो अपार्टमै तलपट्टि होली कार्यक्रम छ, अलिकति डिस्टेन्स मेन्टेन गरेर सायद एकछिन त्यहाँ जान्छु होला। अनि घरमा गेस्टहरू पनि हुनुहुन्छ आज, अब हामी फ्यामिली नै गेट टुगेदर कार्यक्रम छ, एकछिन त्यो कार्यक्रममा सरिक रहन्छु।
हजुर,
नर्मल्ली त्यस्तै हो, हिजो अस्तिका दिनमा जस्तै खानपिन, रमाइलो, साथीभाइसँग भेटघाट, तर टाढा गइँदैन, त्यो ठुलो खालको ग्यादरिङमा पनि सरिक रहँदैन।
जस्तै हजुर,
जसरी हुन्छ आजको दिनलाई मात्रै नभएर होइन, भोलिको दिन पनि त्यो खालको बनोस् भनेर आजैदेखि नै त्यो खालको सुरुवाती रहनेछ।
हजुर, के भन्नुहुन्छ अन्तिममा तपाईँलाई माया गर्ने दर्शकहरू, तपाईँलाई हेरिराख्नु भएको दर्शकहरूको लागि?
त्यही हो, अब होप सो तपाईँहरूको माझमा छिट्टै आउन सक्नेछौँ होइन। यो समयलाई यो अनुकूल हुने बित्तिकै यहाँहरूको समीपमा यसरी आफ्नै गीत सङ्गीतको साथमा उपस्थित रहने एउटा अपेक्षा रहेको छ। तपाईँहरू पनि जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोस्। फेरि पनि कोभिडको कुरा आइरहेको छ, यो अहिले हामी एकदमै मारमा पर्छौँ होइन। यो समयले हामीलाई निकै धेरै कुराहरू सिकाइराखेको छ। अताली पनि नहाल्नुहोस्, यो कुराले हामीलाई पोजिटिभ भाइब्स पनि दिनेछ, कति कुराहरू सकारात्मक पनि रहनेछन्। आफ्नो ठाउँमा रमाइलो गर्नुहोस्। चाडबाड हाम्रा आफ्ना के हुन्छ यो निधिहरू हुन् होइन, यिनीहरूलाई चाहिँ हामीले सधैँ बचाएर राख्नुपर्छ।
हो हो
कसरी हुन्छ हामी जस्तोसुकै परिस्थितिमा पनि मलाई लाग्छ हामी त्यति अत्तालिहाल्दैनौँ होइन, हरेक समस्याको समाधान रहन्छ। त्यसैले यहाँहरू आफ्नो ठाउँमा खुसी भएर राख्नुहोस्, पोजिटिभ सोच्नुहोस् होइन, आफन्तीहरूलाई सक्दो सहयोग गर्नुहोस्, वरिपरिका इष्टमित्र आफन्तीहरूसँग बोलचाल सहकार्यमा अगाडि बढ्नुहोस्। किनकि अहिले एकदमै हामी टाढा टाढा कोहीसँग पनि नबोल्ने एक खालको एकहोरोपन हामीमा आइसकेको छ होइन।
हो
सबैजना त्यो खालको माहौलमा छौँ। त्यसले गर्दा यो माहौललाई अलिकति रमाइलो वातावरण र आफ्ना मान्छेहरूलाई केयरिङ पनि गर्ने गर्नुहोस्, लभिङ केयरिङ एटेन्सन पनि दिने गर्नुहोस्, ताकि त्यसले मान्छेलाई जिउनको लागि ठुलो महत्त्व राख्दछ।
हो
त्यही भन्छु, आज होली हो, आज पहाडको होली, अब तराईमा होली, पहाडमा होली होइन, रङ्गै रङ्गको चर्चा छ आज भोलि।
हजुर,
अब यही चर्चाको साथसाथमा तपाईँहरूसँगै मनोरञ्जनमय जीवन जिउन पाऊँ, यही नै मेरो अपेक्षा छ।
ठिक छ। अब यो यस्तो परिस्थितिमा पनि तपाईँले एउटा भिडियो ल्याएर हामी सबैलाई होलीको आभास गराउनु भएको छ, होली आएको आभास गराउनु भएको छ, त्यसको लागि यहाँलाई विशेष धन्यवाद। यहाँ जहिले पनि अब अत्यन्तै राम्रो क्रियाकलापहरू गरिराख्नु भएको छ।
Thank you,
आगामी दिन पनि यहाँको सुन्दर रहोस्। अन्तिममा फेरि पनि होलीको अत्यन्तै धेरै शुभकामना तपाईँलाई।
thank you so much प्रमिलाजी, तपाईँलाई पनि धेरै धेरै शुभकामना होइन। होली रङ पर्व जस्तै तपाईँको जीवन पनि रङ्गीन बनोस्। सम्पूर्ण इन्टायर टिमलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। Happy Holi to you all.
Thank you, thank you so much. Morning at एटमा आज हामीसँग मन्जु पौडेल हुनुहुन्थ्यो, उहाँसँग रमाइलो कुराकानी गऱ्यौँ। होलीको शुभकामना दिन चाहन्छु पुनः एकपटक यहाँहरू सम्पूर्णलाई। तपाईँको जीवन रङ्गीन बनोस् यो अनुरोध पनि यहाँहरूलाई गर्न चाहन्छु। र तपाईँमै भर पर्ने कुरा हो, तपाईँले जीवनलाई कस्तो रङसँग ढाल्नुहुन्छ भन्ने कुरा it's up to you. हामी अधिकांश समय कस्तो जीवन सुन्दर छैन, यो छैन, त्यो छैन भनेर दोष लगाइराखेका हुन्छौँ, तर तपाईँमा भर पर्छ। Thank you very much जति पनिले हेर्नुभयो। भोलिका श्रृङ्खलाहरू पनि विशेष बनाउने कोसिस गर्नेछौँ। साथ दिनुहुने तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद दिँदै आजको श्रृङ्खलाबाट म प्रमिला कार्की बिदा चाहन्छु। नमस्ते, तपाईँको बाँकी पल सुन्दर रहोस्। ह्याप्पी होली।